नमस्कार, दर्पण दैनिक हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यतिखेर म एउटा त्यस्तो व्यक्तिको घटनासँग लिएर अगाडि बढिरहेको छु। मानिसहरूले ठगी धन्दा कसरी चलाउँछन् र कसरी ठगी धन्दालाई अगाडि बढाइरहेका छन् भन्ने कुरा यो समाजमा छर्लङ्ग पार्नको लागि तपाईँहरूको माझमा म दर्पण दैनिकको यो च्यानल मार्फत अगाडि बढिरहेको छु। हो, वेल स्टार डाइनामिक कम्पनी जुन भारतको पटनामा छ, बिहारमा छ, त्यसले नेपालीहरूद्वारा नै नेपालीलाई कसरी ठगिरहेको छ भन्ने विषयमा आजको यो भिडियोमा छर्लङ्ग पार्ने कोसिस गरिरहेको छु। मकवानपुर स्थित घर भएका हामीसँग वरदान दाहाल हुनुहुन्छ। उहाँ यो विषयमा आफै ठगीमा परिसकेपछि हाम्रो सम्पर्कमा आउनुभएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। वरदानजी, यहाँलाई स्वागत छ दर्पण दैनिकमा।
हस् हस्, धन्यवाद।
यहाँले जुन हाम्रो अफ the रेकर्डमा भन्नुभएको छ, पटनामा चाहिँ यहाँ ठगीमा पर्नुभयो भन्ने कुरा भएको छ, जुन त्यो के कस्तो भयो भन्ने विषयमा अगाडि बढाउँ। खास कसरी ठगीमा पर्नुभएको थियो, कसरी त्यहाँसम्मको सम्पर्कमा पुग्नु भएको छ?
हाम्रो चाहिँ फेसबुक मार्फत अब उहाँहरूले मलाई चाहिँ फकाउनु भयो। हाम्रो चाहिँ पर्सिबाट ओपनिङ हुँदैछ, भाटभटेनी ओपनिङ हुँदैछ, अनि त्यसमा चाहिँ एकाउन्टेन्टको खाँचो छ, अनि तपाईँको स्यालेरी चाहिँ 35,000 हुन्छ, नेपालको 50,000 हुन्छ भनेर बोलाउनु भयो पहिला सुरुमा चाहिँ।
हजुर,
अन्त उहाँ पुगिसकेपछि चाहिँ त्यो कम्पनी सम्पनी हामीले देख्न पनि पाएनौँ र जेल जस्तो एउटा घर भनौँ न, होस्टेल, पैसा सैसा सब पहिला लिनुभयो, मोबाइलहरू लिनुभयो, सबैबाट कन्ट्याक्ट लिस्ट गरिदिनु भयो। अनि उहाँहरूले चाहिँ मलाई रुममा राख्नुभयो कि जो रुममा चाहिँ मान्छेहरू धेरै थिए तर एकअर्कासँग कुराकानी गर्न पाइँदैन थियो, उनीहरूले हेरचाह गरिरहन्थे। अनि त्यही हो, त्यसरी नै फसियो। अनि अर्को कुरा मेन भनेको चाहिँ अब त्यहाँनिर म जुन कामले गएको थिएँ त्यो काम चाहिँ कहीँ पनि देखिनँ मैले।
तपाईँ त्यहाँसम्म सम्पर्कमा गर्दै जाँदै गर्दाखेरि तपाईँ फेसबुकबाट भन्ने कुरा भयो, किन विश्वास गरिहाल्नुभयो? आजभोलिको समयमा फेसबुकबाट कसरी केही कुराहरू यस्तो कमाइ हुन्छ भन्ने बित्तिकै तपाईँले विश्वास गरिहाल्नु पर्ने काम
नै उहाँले चाहिँ यस्तो भन्नुभयो नि त, खास अब हाम्रो चाहिँ भाटभटेनी ओपनिङ हुँदैछ अन्त मान्छेको खाँचो छ भन्ने कुरा गर्नुभयो नि त। अनि मम्मीसँग पनि कुरा गऱ्यौँ, हामीले फ्यामिलीसँग पनि कुरा गऱ्यौँ, यो चाहिँ स्क्याम त होइन नि भन्ने टाइपको कुरा गऱ्यौँ। उहाँले भन्नुभयो कि स्क्याम होइन, डराउनु पर्दैन भनेर मम्मीलाई पनि आफ्नै मम्मी जस्तै गरेर कुरा गरेर फकाउनु भयो हामीलाई चाहिँ होइन।
हजुर
अनि त्यही अब हो नै जस्तो पार्नुभयो उहाँहरूले, मोहनी लगाएको जस्तो पार्नुभयो। अनि होला नि त भनेर गइयो होइन।
हजुर
अब विदेश जाँदाखेरि म नेपाल आउन पाइँदैन थियो, मम्मी बिरामी हुँदा त्यहाँ भनेर त एकैछिनमा आइपुगिन्छ भन्ने टाइपले, एक दिन लाग्ला तर आइपुगिन्छ भन्ने टाइपले त्यहाँ पुगेको म चाहिँ।
हजुर। त्यहाँ पुगेपछि के कस्ता क्रियाकलापहरू तपाईँले भोग्नु पर्यो त्यो विषयमा नि हाम्रो दर्शकहरूको माझमा र अरू नेपालीहरू नठगिउन् भन्ने विषयमा तपाईँले जानकारी दिनुहोस् न।
त्यहाँ चाहिँ मेन कुरो चाहिँ त्यहाँ बोलाउने बेलामा चाहिँ हजुर कुन काम गर्नुहुन्छ त्यही कामको त्यहाँनिर यो हुन्छ क्या। अब जसलाई अब तपाईँ ड्राइभर हुनुहुन्छ, तपाईँ ड्राइभरकै काम पाउनुहुन्छ भनेर बोलाउनुहुन्छ। जस्तै तपाईँ अब लेबर काम गर्नुहुन्छ, तपाईँ लेबर कामै पाउनुहुन्छ तर राम्रो स्यालेरीमा पाउनुहुन्छ भन्ने कुरा भयो होइन। अनि अब म त्यहाँको आर्टिस्ट हो, मैले घरमा नि कमाइरहेको थिएँ तर त्यो पैसा चाहिँ यता उता भइरहेको थियो नि त। त्यहाँ पुगेपछि त केही हुन्छ, जम्मा हुन्छ, केही मैले सपोर्ट गर्न पाउँछु घर फ्यामिलीमा, त्यो थियो मेरो चाहिँ। अनि त्यहाँभित्र गइसकेपछि चाहिँ तपाईँको त्यही हो, रुमभित्र राखिदिने, कोहीसँग कन्ट्याक्ट हुन नदिने। अनि कन्ट्याक्ट गर्न खोज्यो भने नि अब तपाईँको फर्स्ट दिन जाने बेलामा 2 मिनट मम्मीसँग कुरा गर्न दिनुभयो, तर कम्पनीको बारेमा एउटा शब्द पनि भन्न दिनु भएन।
हजुर, त्यहाँ कम्पनीको विषयमा चाहिँ घरमा केही भन्न दिनु भएन, तपाईँलाई सम्पर्क पनि गर्न लाएन भन्नुभयो। त्यहाँ चाहिँ के के कस्तो कुरा सिकाउँदो रहेछ कम्पनीले?
त्यहाँ चाहिँ पहिला सुरुमा चाहिँ तपाईँको होइन कस्तो हुन्छ भने तपाईँ चाहिँ पहिला सुरुमा तपाईँ रिस यताउति, तपाईँलाई फर्स्टमा चाहिँ खाँचो के पर्छ त, घाँस बाँस कपासमा खाँचो के पर्छ त भन्दाखेरि कपास खाँचो पर्छ नि त हामीलाई त, खाना नपाए पनि लुगा लाएर हिँड्न पाइयो नि, नाङ्गे आफ्नो शरीर नदेखाएसम्म त भयो नि त होइन। अब त्यस्तो भएपछि चाहिँ अनि हामीलाई चाहिँ कपासको धेरै महत्त्वहरू सिकाउनु भयो उहाँहरूले।
हजुर
अनि एउटा चाहिँ फेक एउटा भनौँ न म्यागजिन ल्याएर त्यो देखाउनु भयो कि यो हाम्रो कम्पनीको लुगा हो भन्नुभयो, तर हामीले कम्पनी देख्न पाएनौँ, न कम्पनीको भिजिट गर्न पायौँ, न केही गर्न पायौँ। त्यो चाहिँ केही पनि थिएन कि हामीलाई क्लास लियो, 7 दिनसम्मको क्लास हुने रहेछ।
हजुर
त्यहाँ चाहिँ त्यो 7 दिनसम्म चाहिँ तपाईँले तिन दिनसम्म राम्रै कुराहरू सिकाइरहेको हुन्छ, अनि 4 दिनपछि अलिकति गोप्यताहरू कुराहरू सिकाउने, अनि 5 दिनपछिबाट अलिकति झन् गोप्यता सिकाउने, अनि 6 दिनको दिनमा चाहिँ तपाईँको मुटु हेर्ने भन्ने त्यस्तो भनेर अनि मान्छेलाई चाहिँ मार्क्युस भन्ने एउटा लेबल हुँदो रहेछ, अनि त्यो किन्नुपर्छ अरे। अनि त हामी त लुगा बेच्न गएको मान्छे त अब त्यो 2 लाख रुपियाँले मार्क्युस किन्न पर्ने अरे, अनि त्यो भन्नुभयो उहाँहरूले। अनि त्यसपछि मार्क्युस अब त्यहाँ 2 लाख रुपियाँ मसँग भन्दा म 3.5 लाख भनौँ न नेपाली, यहीँ केही गर्थेँ होला नि त, उहाँ पुग्नुपर्ने जरुरतै थिएन मलाई होइन।
हजुर। खास तपाईँको चाहिँ कति खर्च भयो त्यहाँसम्म पुग्दाखेरि त्यो कुरा अगाडि बढाउँ।
त्यहाँसम्म पुग्दाखेरि नेपाली 25,000 खर्च भयो, त्यही हो, धेरै त होइन, 25,000 खर्च भयो। अनि उहाँ पुगिसकेपछि त्यो 25,000मा नि मैले 15,000 भनौँ न आइसी 15,000मा मैले 2,000 खर्च गरेँ, 13,000 उहाँहरूले नै लिनुभयो। पहिला सुरुमा पैसा लिनुभयो, त्यसपछि मेरो मोबाइल लिनुभयो। अनि मेरो मोबाइल पनि पुरै अब त्यो एउटा डोरमा राख्दाखेरि सबैको मोबाइल राख्दाखेरि त्यो यताउति हुन्छ नि त, मोबाइल पनि सब फुटेको थियो, राम्रो थिएन, मेरो क्वालिटी नै राम्रो थिएन, जुन मैले लिएर गएको त्यो मोबाइल मेरो हालतमा थिएन। अनि त्यस्तो भयो। अनि त्यसपछि 4 दिनको दिनमा एउटा होमवर्क भनेर दिनुभयो, जुन होमवर्क चाहिँ मैले यहाँनिर राखिरहेको छु होइन।
हजुर।
त्यसमा चाहिँ 60जनाको नम्बर थियो क्या, त्यसमा चाहिँ 60जनाको नम्बर छ, तपाईँको यो हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ 60जनाको, यस्तो यो 4वटा पेपरमा 60जनाको नम्बर छ। अनि यो नम्बर चाहिँ मलाई चाहिँ किन लेख्न लाग्यो भने पहिला सुरुमा चाहिँ
भनेपछि यो जुन तपाईँले यो कुरा गरिराख्नु भएको छ 60जनाको नम्बरहरू हामी यहाँ देखाइरहेका छौँ स्क्रिनमा पनि, यो चाहिँ तपाईँको चिनजानको मान्छेको हो।
हजुर आफन्त, साथी, आफन्त सबैको नम्बर छ यसमा चाहिँ। मेरो जति पनि आफ्नो मान्छेहरू हुनुहुन्छ, जति मैले भरोसा गर्ने मान्छे छु अनि जतिसम्म कन्ट्याक्टमा छु उहाँहरू सबैको नम्बर छ यसमा चाहिँ। यहाँ 60वटा नम्बर छ। यो एउटा भयो, यो एउटा भयो, अनि यहाँ एउटा छ, अनि यहाँ एउटा छ। जुन मलाई कपडा बेच्न बोलाएर अनि यो नम्बर चाहिँ मैले त्यही बेलामा नि भनेँ कि नम्बर चाहिँ किन चाहियो भन्दाखेरि चाहिँ होइन यो तपाईँ कतै जाँदाखेरि केही भयो भने मिस्टेकले यताउति हुनुभयो भने यो चाहिन्छ अरे। त्यसमा त 10जना भयो भने पुग्थ्यो नि त, तर 60जनाको नम्बर लिनुभयो।
तपाईँको बुझाइमा र आम दर्शकहरूको बुझाइमा चाहिँ यो चाहिँ के रह्यो भने तपाईँलाई 60जनाको नम्बर ल्याउनु भनेको चाहिँ फेरि उहाँहरूलाई पनि केही यसरी सम्पर्क गरेर चाहिँ तपाईँलाई चाहिँ फसाउन खोजेको भन्ने बुझाइ तपाईँको।
हजुर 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 फसाउनु मेरो चाहिँ त्यही हो, सिधै कुरा हो। अनि यो कम्पनीमा चाहिँ तपाईँको दर्ता कम्पनी भन्छ, तर दर्ता गरेको केही पनि छैन यसमा। फेरि तपाईँको यो गुगल यताउति छ भन्छ, तर यो केही पनि छैन।
हजुर।
यो कम्पनी एकदम फेक हो। म त फसिहालेँ, म भन्छु होइन, म त फसिहालेँ, तर यो will star dynamic company एकदम फेक हो। तपाईँहरू नेपालीहरू, मेरो दाजुभाइहरू होइन, कतिले ऋण लिएर जानु होला, 15,000 पनि हामीलाई त धेरै ठुलो कुरा हो नि त, हामी मिडल क्लासको लागि त।
हो।
अन्त म जस्तै अरू नठगिनु भनेर, मलाई पैसाको मतलब छैन, त्यो गयो छोडिदिउँ होइन। तर मलाई चाहिँ के छ भने भोलि म जस्ता दाजुभाइहरू दुःख पाएका हुन्छन्, कोहीको कोही हुँदैन, अरूसँग सापट लिएर हिँडेका हुन्छन् र ब्याज तिर्न पर्ने हुन्छ, त्यो पैसाहरू चाहिँ उनीहरूको नपसोस् र यसरी नेपालीले नेपालीलाई नठगुन् भन्ने कारणले चाहिँ म तपाईँसम्म आइपुगेको होइन।
त्यहाँ तपाईँले जति दिन बस्नुभयो नि, त्यहाँभित्र भएका अन्य गतिविधिहरू चाहिँ के कस्तो देख्नुभयो?
हजुर मैले चाहिँ त्यहाँभित्र जुन होस्टेलमा चाहिँ तपाईँको एकअर्कासँग कुरै हुन नदिने, मेन कुरो त एकअर्कासँग जुन 7 दिनसम्म क्लास लिएर पास भइसकेका मान्छेहरूसँग कुरै हुनु भएन, हाम्रो गोप्यता भनेर चाहिँ त्यो सिकाउँदो रहेछन् उनीहरूले।
हजुर।
अन्त त्यसपछि उनीहरूले भन्छ त्यो 7 दिनपछि तपाईँको काम सुरु हुन्छ भन्छ होइन, तर पनि त्यो काम सुरु नै थिएन क्या। उहाँ बरु माथि छतमा भात पकाउने आफैले हो, उनीहरूले आफै, स्टाफ थिएन त्यहाँनिर होइन।
हजुर।
अनि जुन स्टाफहरू छ त्यो स्टाफहरू चाहिँ भनेको बडीगार्ड जस्ताहरू, गुन्डाहरू जस्ता, त्यस्ताले हामीलाई क्लास पनि लिने त्यस्ताले नै हो। अनि त्यसपछि गुन्डा अब कोही जान्छु भने पनि जान नदिने, रोकिदिने, तपाईँको कोठाभित्र थुनिदिने, अनि तपाईँलाई एक्लै राख्ने। म त खुट्टा धोएर आएको हो सर, सिधै कुरा हो,
त्यहाँबाट निस्किन त्यहाँबाट नदिने भयो होइन।
नदिने।
त्यहाँ चाहिँ एउटा क्लासमा अथवा चाहिँ एउटा रुममा कतिजना बस्नु पर्थ्यो?
13देखि 14जना बस्नु पर्थ्यो एउटा रुममा। अनि तपाईँको लामखुट्टे भनेको चाहिँ अब वाइल्ड हुन्थ्यो त्यहाँ लामखुट्टे, धुपसुप त्यस्तो भने त्यो एउटा धुप बालेर केही पनि हुनेवाला छैन त्यहाँनिर।
हजुर।
तपाईँको सास फेर्ने ठाउँ मात्रै एउटा प्वाल थियो, अरू सबमा ग्रिल सिलिल थियो। अनि मुनि मेन ढोका चाहिँ तपाईँको अब मेरो जस्तो ज्यान 3टा जोडेर बल्ल एउटा ढोका बन्थ्यो क्या, त्यस्तो ढोका थियो त्यहाँनिर भाग्छ भनेर।
भनेपछि एकदमै सानो ढोका। अनि तपाईँहरू खाना बस्नु चाहिँ के गर्यो त्यहाँ त्यति बेलासम्म?
खाना चाहिँ तपाईँको होइन नयाँ मान्छे जुन पहिलो दिन 7 दिन नकटेका मान्छेहरू उनीहरूलाई चाहिँ पहिला सुरुमा दिने। तर तपाईँले त्यो खानामा पनि कस्तो भने अब खाना पनि तपाईँले दाल हेर्नुभयो भने दाललाई यसरी हेर्नु भने तपाईँको अनुहार छर्लङ्ग देखिन्थ्यो क्या त्यहाँनिर। तर पनि पहिला चाहिँ दिन्थ्यो होइन। अब कुनै चिजहरू अब सब जस्ट जोगीले खाए जस्तै अब हरेक ठाउँमा माग्दा माग्दाखेरि एउटाले एउटा तरकारी दिन्छ, अर्कोले अर्को, त्यस्तै तरकारी चाहिँ हामीलाई दिनुहुन्थ्यो उहाँहरूले होइन। अनि खाना पनि त्यति धेरै राम्रो हुँदैन थियो। अनि त्यही हो भित्र। अनि हामीलाई चाहिँ मेन कुरो भनेको कोठाबाट बाहिर निक्लिनु भएन, अरूसँग बोल्नु नै भएन,
तपाईँले यस्तै सम्पर्क गर्नु पऱ्यो साथीभाइहरूलाई भनेदेखि कुन समयमा चाहिँ तपाईँलाई मोबाइल दिनुहुन्थ्यो?
मोबाइलै दिनु हुँदैन थियो मेन कुरो त। मलाई यही भनिहालेँ नि मैले यो 60जनाको नम्बर जुन यो नम्बर देखाएँ अघि पनि।
हजुर।
अन्त यो नम्बर लिने बेला यो चाहिँ हाम्रो होमवर्क थियो क्या, होमवर्क थियो होइन।
होमवर्क भनेर यही नम्बर कलेक्सन गर्ने, साथीहरूको सम्झेर भयो भने नम्बर लेख्नुपर्ने, यति मात्रै थियो।
हजुर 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 नम्बर लेख्न पर्ने। त्यति बेला चाहिँ मलाई आधी घन्टाको लागि मोबाइल दिनुभएको थियो। अनि आधी घन्टा मैले सब लेखिसकेपछि अनि रातिको टाइममा चाहिँ 8 बजेपछि चाहिँ अब मेरो मम्मी ढिला आउनुहुन्छ घरमा, जब गर्नुहुन्छ होइन। अनि जब गर्दाखेरि चाहिँ ढिला आउनेको कारणले चाहिँ मैले 8:30 बजे उहाँको 8:30 बजे कल गर्नु पर्थ्यो।
हजुर।
अनि एक दिन फर्स्ट दिन भइहाल्यो कल। अनि सेकेन्ड दिनमा भनेको तपाईँको सेकेन्ड दिनमा चाहिँ के भयो भने त्यो 4 दिनको दिनमा यो होमवर्क दिने दिनमा चाहिँ अनि 2 मिनट कुरा गर नि त भन्नुभयो। अनि मैले कुरा गर्दै थिएँ, जब मैले कम्पनीको नाम लिन खोजेँ वाइफाई अफ गरिदिनु भयो उहाँले। म मात्रै होइन कि अरू पनि मान्छेहरूको पनि त्यसरी नै गरिदिनु भएको रहेछ। तर जुन उनीहरूले यो चाहिँ भन्नु हुँदैन है भनेर पहिले सुरुमा सिकाइसक्नु भएको रहेछ क्या। अब हुन्छ नि त, उनीहरूलाई पहिल्यै यातना दिइसक्नु भएको रहेछ, चेतावनी दिइसक्नु भएको रहेछ।
त्यहाँ चाहिँ मानसिक यातना भन्ने कुरा नै बढिरह्यो होइन।
हजुर
अब त्यहाँ चाहिँ स्क्याम एउटा चाहिँ ठगी धन्दा चलाइरहेको भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ।
हजुर हजुर हजुर।
यहाँ चाहिँ तपाईँले त्यतिखेर त्यहाँको लोकल पुलिसहरू थियो होला, त्यहाँ चाहिँ जानु भएन?
त्यहाँको तपाईँको पुलिसको त त्यहाँ कामै छैन क्या सर, तपाईँको पुलिसको कामै छैन।
हजुर।
पुलिस त त्यहाँ बोल्ने त के अगाडि आएर त्यो केही पनि गर्दैन सर। त्यहाँ पुलिस हुनु र नहुनु हामी जस्तै साधारण मान्छे हो पुलिस भनेको त्यहाँ त।
तपाईँले त्यो एक हप्ता जति बस्नुभयो त्यो पेरिफेरीमा कोही पुलिसहरू अथवा चाहिँ त्यस्तो कुनै सम्बन्धित निकाय, त्यहाँ सरकारी निकायको कोही मान्छेहरू आउनुभयो?
त्यस्तो केही पनि आउनै दिँदैन। मेन कुरो त त्यहाँ भन्ने नै कानुनै चल्दैन। तपाईँको सरपञ्च चल्छ त्यो ठाउँमा चाहिँ। मोदी भन्नुहुन्छ नि अब हाम्रो इन्डियाको उहाँ प्रधानमन्त्री, उहाँहरूको त्यो जति पनि खटाएको मान्छेहरू छ नि त्यहाँनिर केही चल्दैन।
प्रधानमन्त्री।
त्यहाँ चल्ने भनेको सरपञ्चको चल्ने हो। अनि तपाईँको मेन कुरो त भनेको त्यहाँनिर उनीहरूले 14 जुन 100% हामीसँगबाट लिनुहुन्छ नि त, उहाँको चाहिँ त्यो 100%बाट चाहिँ 14% चाहिँ उनीहरूले कमिसन उनीहरूलाई दिनुहुँदो रहेछ।
अब चाहिँ तपाईँ एउटा न्यायको लागि आइराख्नु भएको छ, तपाईँ जस्तै आम चाहिँ नेपालीहरू फसिरहनु भएको छ, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
म त्यही भन्छु, पहिला सुरुमा चाहिँ बुझ्नु, अनि त्यसपछि यस्तै हो 10,000 पहिला माग्छ उहाँहरूले होइन। 10,000 भन्ने बित्तिकै केही पैसा माग्छ अनि तपाईँलाई फकाइ फुलाइ गरेर यो ठाउँमा आउनु भनेर जुन पटना बिहारको पटना स्थितमा आउनु भन्नुहुन्छ भने चाहिँ प्लिज होइन नजानु होला। म चाहिँ त्यही भन्छु। म जसरी फसेँ, म त अहिले मेरो मम्मीको कारणले म यो ठाउँमा अहिले चाहिँ यसरी बस्न पाइरहेको छु भने कतिजना दाजुभाइ त डिप्रेसनमा पनि जानुभएको छ। अनि त्यहाँ सुसाइड गर्ने मान्छेहरू पनि छन् त्यहाँनिर, जुन धेरै सोच लिएर जाने मान्छेहरू नसकेपछि अब के गर्ने त होइन, उनीहरूले थुनिदिन्छन् रुमभित्र। अब कोहीसँग बोल्न नपाएपछि अब घरमा कन्ट्याक्टै नभएपछि त अब केही थाहा नै छैन नि।
अब तपाईँ एउटा चाहिँ तपाईँले भनिरहँदाखेरि त्यहाँ तपाईँसँग सम्पर्क हुँदाखेरि भनौँ न आम चेलीबेटी दिदीबहिनीहरू हुनुहुन्थ्यो कि अथवा दाजुभाइ मात्रै थियो कि कस्तो देख्नुभयो नेपालीहरूको चाहिँ?
त्यहाँ नेपालीमा मलाई चाहिँ फेरि सरिता नेपाली भन्नेले बोलाउनु भएको, उहाँ मार्केट हुनुहुन्थ्यो।
हजुर।
उसले चाहिँ भन्नुहुन्थ्यो कि मेरो त महिनाको स्यालेरी 70,000 छ, तपाईँहरूले नि अब यो गर्नुभयो भने चाहिँ मैले चाहिँ 4जना मान्छे लगेर तपाईँको त्यहाँनिरबाट 8 लाख रुपियाँ उठाएँ भने चाहिँ तब मैले 35,000 स्यालेरी पाउँछु।
हजुर।
अनि मैले 2 लाख रुपियाँ दिएँ भने चाहिँ मैले मार्केटको पोस्ट पाउँछु एउटा। म लुगा बेच्न गएको मान्छे, तिनीहरूले मान्छे बेच्न सिकायो मलाई जुन क्लासमा पनि ठगी धन्दै हो त्यो त पुरै।
अब तपाईँ लुगा बेच्न जानुभयो, मान्छे बेच्ने चाहिँ तपाईँलाई पाठ सिकाइयो होइन।
हजुर, पाठ सिकाइयो।
अब त्यहाँतिरको एक हिसाबले भन्दाखेरि चाहिँ ठगी धन्दा पनि एउटा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा मान्छे नै बेच्ने हो भन्ने खालको चाहिँ बुझाइ भयो।
त्यो त मान्छे नै बेच्ने हो त्यहाँनिर, सिधै कुरा मान्छे बेच्ने नै हो। डेन्जर यातनाहरू दिने होइन। तपाईँलाई पहिला सुरुमा चाहिँ जुन रिस अनि घमण्ड अनि हुन्छ नि मान्छेमा हुने चिजहरू, त्यो सब त्याग्नु भन्नुहुन्छ नि त उहाँहरूले होइन। जुन क्लास फर्स्ट दिन सेकेन्ड दिनको क्लासमा यो सिकाउनु भयो हामीलाई, यो सिकाउँदाखेरि चाहिँ हामीले मात्रै युज गर्ने रहेछौँ क्या, त्यो चाहिँ नयाँ मान्छेले मात्रै युज गर्ने रहेछ, उनीहरूको पुरानोमा त डेन्जर छ।
हजुर।
तपाईँको उहाँहरू भन्नुहुन्छ के भन्नुहुन्छ भने क्लासमा तिमीहरू चाहिँ खातेहरू हो, अनि तिमीहरूको आमा चाहिँ अरूसँग नराम्रो काम गरेको भएर तिमीहरूले खान नपाएर चाहिँ यो ठाउँमा आइपुगेको भन्नुहुन्छ उहाँले।
भनेपछि थर्ड क्लासको चाहिँ एउटा वचन बोलेपछि केही पनि रेस्पेक्ट भन्ने कुरा त झन् छँदै छैन।
हजुर हजुर हजुर, छँदै छैन त्यहाँनिर।
तपाईँले जुन पैसाहरू दिनुभयो अन्य नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि दिनुभयो होला, त्यसको चाहिँ तपाईँसँग केही प्रमाणहरू छ जस्तो पैसाहरू यसो गरिरहेको छौँ त्यसरी दिएको भन्ने कुरा चाहिँ?
उनीहरूकोमा चाहिँ ब्याङ्क ट्रान्सफरै हुँदैन मेन कुरो त, ब्याङ्कबाट नेपालबाट ब्याङ्कबाट जानै मिलेन त्यहाँनिर पनि क्यास टु क्यास हुने रहेछ त्यो चाहिँ मेन कुरो चाहिँ।
भनेपछि ह्यान्ड क्यास अथवा पैसा हाताहातीमा दिने मात्रै।
हजुर हेर, हजुर हजुर, यसमा चाहिँ अब म त भाग्न सफल भयो भनेदेखि मेरो पोखरा र लमजुङका मान्छेहरू चाहिँ एकदम धेरै फँसेका रहेछन् क्या यहाँनिर। अब म फसिसकेपछि अब मैले कुरा गर्दाखेरि मेरो आफ्नै जेठो मामाको बुढीको भाइ पनि फस्नु भएको छ, उहाँ त झन् टिचरको जागिर छोडी छोडी जानुभएछ, 8 लाख रुपियाँ लिएर 4जना बोकेर जानुभएको, पैसा लिएर उहाँहरूलाई चाहिँ त्यत्तिकै रिटर्न पठाइदिनु भएछ, पैसा चाहिँ सब लिनुभयो अनि त्यत्तिकै हामी बोलाउँछु भनेर अनि पठाइदिनु भएछ।
ओहो। ए उहाँहरूले चाहिँ नेपाल चाहिँ पठाइदिनु भयो, तर पैसा चाहिँ उहाँ। पक्कै पनि दर्शकहरू, उहाँ हाम्रो वरदान दाहालसँग हामी कुराकानी गरिरहेका छौँ र भारतको पटना स्थितमा चाहिँ नेपालीहरूलाई कसरी ठगिरहेको छ भन्ने कुरा चाहिँ उहाँ आफै पनि ठगीमा पर्नुभएको प्रत्यक्ष व्यक्तित्व हुनुहुन्छ वरदान दाहाल। र अब चाहिँ तपाईँले त्यहाँ केही कुराकानी गरिरहँदाखेरि नेपालबाट चाहिँ जुन स्क्याम यस्तो भइरहेको छ भनेर नेपाल सरकारका पनि पुलिसहरू छन् होइन, अथवा चाहिँ विभिन्न निकायहरू छ, त्यहाँसम्म चाहिँ पुग्नु भएको छ कि छैन?
पुगेको छ, केस हालेको छौँ हामीले।
हजुर।
हजुर, केस हालेको छौँ, अब त्यहाँबाट उ गरिरहेको छौँ हामीले चाहिँ।
भनेपछि त्यहाँबाट के भन्छ त पुलिस प्रशासनबाट अथवा तपाईँले चाहिँ त्यो केस दर्ता गर्दै गर्दाखेरि त्यहाँ चाहिँ मुद्दा हाल्दै गर्दा, मुद्दा भनौँ अथवा यस्तो यस्तो भइरहेको छ भनेर निवेदन दिँदै गर्दा चाहिँ?
हामी एकचोटि हेर्छौँ भन्नुहुन्छ, त्यही हो।
ओके, अन्तिममा चाहिँ केही तपाईँका जुन मैले सोध्न भुलेका छुटेका कुराहरू जुन चाहिँ तपाईँले भोगेका नभनी नहुने कुरा आम दर्शकहरूलाई नै चेतना दिने खालका कुराहरू के छ?
यस्तो हो, त्यहाँ चाहिँ तपाईँलाई काम भनेर बोलाउँछ, तपाईँ जुन काम गर्दै हुनुहुन्छ त्यही काम तपाईँले त्यहाँ पाउनुहुन्छ भनेर बोलाउनुहुन्छ, तर त्यो चाहिँ फेक हो, एकदम एकदम स्क्याम चलिरहेछ। त्यहाँ चाहिँ नेपाली दाजुभाइहरूले पुरा लगाएरै कोट लगाएर ठगिरहनु भएको छ सबैलाई। अनि तपाईँको जे होस् म चाहिँ त्यही भन्छु, अब नजानु होला होइन अरूको मार्फत होइन। अनि तपाईँको मेन भनेको चाहिँ मेरो चाहिँ होस्टेल इन्चार्ज हुनुहुन्थ्यो कि होस्टेल इन्चार्ज हुनुहुन्थ्यो दिपक खडा, ए दिपक नेपाली भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यहाँको ऊ रहेछ। अनि उहाँको स्यालेरी चाहिँ 13 लाख अरे।
Monthly salary?
हजुर, मन्थली स्यालेरी 13 लाख, जुन मान्छे हामीसँग लुटेको पैसा चाहिँ उहाँहरूले लिनुहुँदो रहेछ होइन। अन्त जे होस् यो कुराहरू चाहिँ अब म चाहिँ के भन्छु भने सबै सामु पुगोस् र अनि भोलि नेपाली दाजुभाइहरू नठगिनु। अन्त म त ठगिहालेँ होइन, सबैजना धनी हुन्छ भन्ने नि हुँदैन, कतिको घरमा पीडाहरू हुन्छ, कतिको घरमा केही हुँदैन होइन, कतिको त आमा बाउै हुँदैन, अरूसँग मागेर यताउति सापट्टि गरेर त्यहाँ जानुपर्ने हुन्छ। त्यो पैसा चाहिँ तपाईँको रिटर्न पनि आउँदैन र तपाईँलाई त्यहाँनिर मर्ने र बाँच्नेको एउटा उसमा छोडिदिनुहुन्छ होइन। अनि त्यही हो, म जसरी फसेँ हजुरहरू नफस्नु होला। अनि जुन पटना भन्ने ठाउँ चाहिँ एकदम स्क्याम चलिरहेको छ, त्यहाँ चाहिँ नेपाली दाजुभाइले नेपाली दाजुभाइलाई नै लुटिरहनु भएको छ। म भन्छु कि यसरी लुट्न सिकाउने, तपाईँले त्यहाँनिर लुट्न सिकाउने भनेपछि अब तपाईँको मन पापी छ भने तपाईँले लुट्नको लागि त्यहाँ काम गर्नुभयो। हाम्रो चाहिँ मेरो मनले मानेन, म भागेँ त्यहाँबाट। अनि म भाग्दाखेरि हामी 7जना भागेको, खास 7-8जना भागेको, 8जना भाग्दाखेरि म एकजना मात्रै हो राम्रोसँग सही सलामत, कसैले त्यहाँको बिहारकै मान्छेहरूले गरेर म यहाँ आइपुगेँ होइन। कसैले खाना दियो, कसैले गाडी भाडा दियो, यताउति गरेर यहाँसम्म आइपुगेँ। अनि त्यही हो, नफस्नु म भन्छु होइन। यो चाहिँ सबै सामु पुऱ्याइदिनु होला, जति पनि साथीहरूले हेर्दै हुनुहुन्छ, जति पनि दाजुभाइ दिदीबहिनी सब दाजुभाइ भाउजूहरू होइन, अङ्कल आन्टी सबले हेर्दै हुनुहुन्छ भने चाहिँ यो कुरालाई चाहिँ अझै एक सेयर गरेर अरूसम्म पुऱ्याइदिनु होला। सायद मेरो ठाउँमा भोलि तपाईँहरू नपर्नु होला, म त्यो भन्न चाहन्छु।
धन्यवाद छ यहाँलाई। दर्शकहरू, हामी यतिखेर चाहिँ दर्पण दैनिकबाट एकजना त्यस्तो व्यक्तित्व जो आफै फसेर आउनुभएको थियो भारतको पटनामा, जुन कपडा बेच्नको लागि भनेर उहाँलाई फसाइएको थियो, उहाँ पुगेपछि मान्छे बेच्न सिकायो भन्ने कुरा उहाँले भनिसक्नु भएको छ। तपाईँले हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि यस्तो ठगीमा नफस्नुहोला भन्दै र लाइक कमेन्ट सेयर धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला भन्दै आजको एपिसोडबाट बिदा हुन्छु। नमस्कार।